रिजर्भ एडजस्टमेन्टको। राष्ट्र ब्याङ्कले विभिन्न किसिमका रिजर्भ्सहरूको प्रावधान गरेको हुन्छ लिक्विडिटी म्यानेज गर्नको लागि भनेर। किन भन्दाखेरि ब्याङ्क तथा वित्तीय संस्था पैसासँग सम्बन्धित कारोबार गर्ने संस्था भएको हुनाले गर्दाखेरि कुनै पनि बेला उसले आफ्नो डिपोजिट्सको पैसा फिर्ता गर्नको लागि गाह्रो पर्ने स्थिति भयो भने ब्याङ्किङ सिस्टममै समस्या आउन सक्छ। त्यसैले सर्टेन लेभलको लिक्विडिटी मेन्टेन गर्नुपर्छ भनेर भनेको हुन्छ। सेन्ट्रल ब्याङ्कले रिजर्भलाई वृद्धि गर्यो भनेदेखि ब्याङ्क तथा वित्तीय संस्थाले राख्नुपर्ने पैसा बढ्न जान्छ र बजारमा सप्लाई हुने पैसा चाहिँ कम हुन जान्छ। र त्यसकै अपोजिट यदि रिजर्भलाई घटाइदियो भने ब्याङ्क तथा वित्तीय संस्थाले सेन्ट्रल ब्याङ्कमा राख्नुपर्ने पैसा कम हुन जान्छ र त्यसको अर्थ बजारमा पैसा सप्लाई हुने चाहिँ बढी हुन जान्छ। यसलाई एउटा इक्जाम्पलबाट बुझौँ। राष्ट्र ब्याङ्कले क्यास रिजर्भ रेसियोलाई 4%को सट्टा 5% बनायो भने के हुन्छ? अहिले हाम्रो देशमा लगभग 65 खर्बको डिपोजिट छ ब्याङ्क तथा वित्तीय संस्थामा। 65 खर्बको 1% मात्रै रिजर्भमा वृद्धि गरिदिने हो भने 65 अर्ब पैसा रिजर्भमा जान्छ। त्यसको अर्थ 65 अर्ब पैसा बजारमा कम सप्लाई हुन्छ। भनिसकेपछि त रिजर्भ तलमाथि गरिदिने बित्तिकै त पैसाको सप्लाईमा त तलमाथि त हुने रहेछ।